गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, पढाइ लेखाइ, घरका वास्तुशास्त्र, चिना टिप्पण बनाउन यावत कुराको बारेमा, रोग ऋण शत्रु भय, विभिन्न ग्रह शान्ति स्वस्ति यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा सम्पर्क पनि राख्न सक्नुहुन्छ। विभिन्न दूर दराज पुनः कन्दराज। यस्तै आज बिहिबार हो र बिहिबार 1 गते सङ्क्रान्ति परेको छ, माघी सङ्क्रान्ति। र यसरी हामीले यिनी ग्रह दशा नक्षत्र कर्णभेदहरूकै प्रभावले र आज सूर्य ग्रहले राशि परिवर्तन गरेर मकर राशिमा प्रवेश गर्छन् सूर्यनारायणले र सूर्य उत्तर नारायण हुन्छन् आजदेखि भनिएको छ। र यो बिहिबारको दिन 1 गते पर्यो र पात्रामा त बुधबारको दिन सङ्क्रान्ति भनेर लेखिएको छ। र घिउ तेलको मूल्य वृद्धि हुनेछ भनिएको छ यो माघको महिनामा। घिउ भनेको मानिसहरूले घिउ तेल रसादी वस्तु भनेको मानिसले उपभोग गर्ने, पेट्रोल डिजेलको होइन। यस्तै र अलि चिसो चाहिँ बढ्नेछ 2-4 दिन भनिएको छ यो महिनाभरिमा। केही वायु सवारी साधन, वायु भनेको प्लेन अथवा सवारी साधन दुर्घटनाको प्रकोप पनि छिटफुट हुनेछ भनिएको छ। र कतै कतै साम्प्रदायिक सामान्य दङ्गाहरू पनि हुन सक्छ भनिएको छ। र 15 गते शुक्र ग्रह उदाउँछन् र 19 गतेदेखि माङ्गलिक कार्यहरू खुल्छ भनेको छ। तपाईँका विभिन्न व्रतबन्ध, विवाह, यज्ञ आगादि कर्म, ग्रह शान्ति स्वस्ति 19 गतेदेखि मात्रै खुल्छ भनिएको छ। 15 गते शुक्र ग्रह उदाउँछन्, 15 गतेदेखि 16, 17, 18 3 दिन बालत्व दोष लाग्छ र 19 गते बिहानदेखि तपाईहरूले माङ्गलिक कार्य गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। र यी चन्द्रमाले त हरेक 2.25 दिनमा राशि परिवर्तन गर्छन्, अन्य ग्रहहरूले पनि राशि परिवर्तन गर्ने योग छ। यस्तै लामो समयसम्म बस्ने ग्रह भनेका 1 महिनासम्म सूर्य ग्रह, 45 दिनसम्म मङ्गल ग्रह र बृहस्पति ग्रह 13 महिनासम्म र शनि ग्रह 30 महिनासम्म एउटा राशिमा बस्छन्। यी ग्रहहरू अलि लामो समयपछि मात्रै परिवर्तन हुन्छन् ग्रह कोठाहरू। तर हरेक 2.25 दिनमा त चन्द्रमाले मात्रै राशि परिवर्तन गर्छन्। अन्य ग्रहहरू 28 दिन, 32 दिन, 45 दिनमा अनि त्यसपछि 18 महिनामा, 13 महिनामा र 30 महिनामा सूर्य ग्रहले 1 महिनामा राशि परिवर्तन। सबैभन्दा छिटो राशि परिवर्तन गर्ने चन्द्रमा हुन्। 2.25 दिनसम्म चन्द्रमाले राशि परिवर्तन गरिहाल्नुपर्छ। 2.25 दिनभन्दा एउटा राशिमा बढी बस्न मिल्दैन। त्यस्तै सूर्य ग्रह पनि 1 महिना मात्रै हो, 1 महिना मात्रै एउटा राशिमा बस्छन् र 1 महिना पुरा भइसकेपछि अर्को राशिमा परिवर्तन गर्छन्। यस्तै मङ्गल ग्रह बक्री चलो केही भएमा 45 दिन नत्र 1 महिनासम्म रहन्छन् र शुक्र ग्रह 28 दिनसम्म रहन्छन् भने र बृहस्पति ग्रह 13 महिना, राहु केतु 18-18 महिना र शनि ग्रह 30 महिना बस्छन् एउटा कोठामा। त्यसपछि हरेक समय पद्धतिमा राशि परिवर्तन पनि गरिरहनुपर्छ आकाशमा ग्रहले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै हरेक समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईँहरूको जन्म भइसकेपछि विभिन्न ग्रहका योगहरूले मिलेर बनेको हुन्छ र यिनै दिन दशा ग्रह योगले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ भनेको छ। यस्तै आज माघे सङ्क्रान्ति हो र माघे सङ्क्रान्ति गोसाईकुण्डमा पनि मेला लाग्ने गर्छ र माघे सङ्क्रान्ति सङ्क्रान्ति स्नान पनि भनिएको छ र बिहानै कुण्डहरूमा तीर्थमा नुहाउने पनि गरिन्छ भनिएको छ। र यो माघे सङ्क्रान्तिमा यस्तै यिनै दिन दशा ग्रह नक्षत्र पनि कर्णवेदहरू पनि हुन्छन् र यस्तै स्वस्थानीको व्रतकथाहरू पनि चलिरहेको छ। माघको 18 गतेपछि समाप्त पनि हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। तपाईँहरूले जो कोहीको बारेमा पनि आफ्नो विगत वर्तमान भविष्य समय पद्धति कस्तो छ भन्ने कुराको बारेमा जानकारी लिनुभयो भने राम्रो हुन्छ। तपाईँहरूको सन्तानहरूमा के कस्ता समस्याहरू बन्लन् भविष्यमा या नबन्लन्, या सधैँभरि सधैँभरि राम्रो त कसैको पनि हुँदैन र कसै पनि व्यक्तिलाई ग्रहले एक न एकचोटि समस्याको विषय बनाउँछ र धेरै ठुलो हानि नोक्सानी हुनु र कम हुनुमा धेरै फरक पर्छ। त्यसो भएर ग्रहले नै सबै प्रभावहरू पार्ने गर्दछ। विभिन्न व्यक्तिहरूका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बिग्रिए भने मान्छेलाई समस्या बन्छ। स्वास्थ्यमा बन्छ कि, आर्थिकमा बस्छ कि, इज्जतमान प्रतिष्ठामा हुन्छ कि, दौडधुप स्वदेश विदेशमा हुन्छ कि, आफ्नो जन्मदिने मातापितामा हुन्छ कि, खाएको सरकारी जागिरमा हुन्छ कि, सरुवा बढुवा प्रमोसनमा हुन्छ कि, खेती किसानी गर्नेलाई बाली नालीमा स्वास्थ्यमा समस्या आउँछ कि, त्यसो भएर पढ्ने लेख्ने व्यक्तिहरूलाई पढाइमा स्वास्थ्यमा आउँछ कि, चोटपटक लाग्छ कि, विवाह गर्ने व्यक्तिहरू विवाह गरिसक्नुभयो, सन्तान भइसके अब विभिन्न सम्बन्ध बिग्रेर डिभोर्स पो हुन पुग्छ कि। त्यसो भएको कारणले के हुन्छ त, ग्रहहरू विभिन्न समय पद्धतिमा आफ्नो चिनाको कुण्डलीमा चलिरहेका हुन्छन्। यसरी आफ्नो समय कुण्डलीमा हरेक समयमा यी ग्रहहरूले राशि परिवर्तन गर्छन् र तपाईँको समय परिवर्तन अनुसार ग्रह चल्छ। तपाईँलाई कति वर्षसम्म कुन ग्रह चल्ने भन्ने तपाईँको चिनाको कुण्डलीमा हुन्छ र तपाईँले त्यो चिनाको कुण्डलीमा मलाई कुन ग्रह चलेको छ र मेरो समय पद्धति कस्तो छ भन्ने कुरा बुझ्ने हो। तपाईँहरू त विभिन्न फेसबुकमा युट्युबमा भनेकातिर गएर त्यतातिर कर्म गर्ने होइन, किनकि तपाईँलाई मलाई के ग्रह चलेको छ, मैले के गर्नु उपयुक्त हो त होइन त भन्ने कुरा बुझ्ने हो। अब युट्युबमा फेसबुकमा त के हुन्छ भन्दाखेरि फलाना फलानो राशिलाई यो ग्रह चल्दैछ, यो भाग्य उदय हुन्छ भनेछ, तर त्यही नाम राशि नक्षत्र भएको व्यक्ति पनि विभिन्न समयमा भाग्य उदय हुन्छ भनेको दुर्भाग्यमा परिणत भइरहेको छ। किन त? हामीले अध्ययन गर्दै जाँदा र अनुसन्धान गर्दै जाँदा हामीले के विचार गर्नुपर्छ भन्दा त्यही नाम राशि नक्षत्र भएको मानिसलाई मुद्दा मामलो लागेछ, जेल नेल छ भने त्यही नाम राशि नक्षत्र भएको मान्छेले राम्रो कर्म गरिरहेको छ, किन होला त भन्ने कुरा हुन्छ। किनकि त्यो मान्छे र त्यो मान्छे दुईटै व्यक्ति जन्मेको तिथिमिति फरक हो, तर राशि र नक्षत्र एउटै भए पनि जन्मेको तिथिमिति फरक भए पनि उसलाई फरक ग्रह चलिरहेको छ र उसलाई फरक ग्रह चलिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बिहान जन्मिने मान्छेलाई राहु केतु चलेको छ, अपरेसन हुन्छ भने अलि पछि जन्मिने मान्छेलाई बुध बृहस्पति चल्दिन सक्छ। दिउँसो बिहान बेलुका समयको हरेक समय पद्धति हुन्छ। त्यसो भएको कारणले हामीले पनि आकाशमा लागेका सूर्यको ताप के हुन्छ त, कतिखेर टाठो हुन्छ, कतिखेर मधुरो हुन्छ, कतिखेर कडा र नरम हुन्छ। हो यस्तै के हो त भन्दाखेरिमा हामीलाई पनि त्यस्तै ग्रहका प्रभावहरू पर्ने गर्दछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाकै कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बनेका हुन्छन्।
तपाईहरुको चिनाको कुण्डलीमा एउटा एउटा ग्रह बस्दै गयो भनेपछि एकवाली र जसलाई गोल योग पनि भनिन्छ। गोल भनेको गोलो सर्कल खालको बनेको। अब कुनै कोठामा तपाईको दुईटा ग्रह बसेका छन् भने त्यसलाई योग भनिन्छ, योग योग भनिन्छ भने तपाईको कुनै कोठामा तीनवटा ग्रह बस्यो भने शूल योग भनिन्छ। जस्तो तपाईको तीनवटा ग्रह तेर्सो स्थानमा बसेको छ, अरू ग्रह एक एकवटा बसेको छ भने त्यसलाई शूल योग भनिन्छ। यस्तै तपाईहरुको कुनै कोठामा चारवटा ग्रह बसे, एउटा कोठामा चारवटा ग्रह बसे, अरू एक एकवटा बस्दै गयो भने त्यसलाई के हुन्छ भन्दाखेरिमा केदार योग, चतुर्सागर योग भनिन्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा पाँचवटा ग्रह एकै ठाउँमा बसेका छन्, अरू चारवटा ग्रह एकै कोठामा बसे भने के हुन्छ भन्दाखेरिमा पाश योग बन्दछ तपाईको चिनाको कुण्डलीमा। यस्तै छवटा ग्रह एउटै कोठामा बस्यो भने तपाईलाई के हुन्छ भन्दा दामिनी योग परेको हुन्छ। दामिनी योग भनेको के हो त, त्यो छवटा ग्रहले कस्तो अब के फल दिन्छ भन्ने हुन्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा सातवटा ग्रह एउटै कोठामा परे भनेपछि के हुन्छ त भन्दाखेरिमा सरस्वती अथवा वीणा योग त छवटा ग्रह पछि पछि बन्छ भने सातवटा ग्रह बस्यो भने के हुन्छ त विविध योग हुन्छ, महासागर योग बन्दछ। महासागर योग र विविध योग भनेको के हो? महासागरमा के के प्राप्त गर्न सकिन्छ त? विविध योग भनेको के हो त? सबै चिज भनेको के हो त भन्नेतिर जान्छ। र तपाईको एउटा ग्रह मात्र बाहिर र अरू आठवटै ग्रह एकै ठाउँ बस्यो भने तपाईलाई कालसर्प योग पर्छ। यस्तै तपाईको राहुबाट सुरु भएर केतुमा अन्त्य भएर गयो भनेपछि राहुबाट सुरु भएको कालसर्प योग पर्छ भने केतुबाट सुरु भएर राहुमा अन्त्य भयो र सबै ग्रहहरूलाई एक साइडमा राखेको छ भनेपछि राहु र केतुको अगाडि पछाडि दायाँ बायाँ कुनै ग्रहहरू भएनन् भनेपछि के हुन्छ? त्यो पनि नागयोग नै बन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै तपाईहरु माङ्गलिक हुँदैमा माङ्गलिक छ भन्नुहुन्छ, त्यो माङ्गलिक छ भन्दैमा माङ्गलिक बन्ने होइन, किनकि मङ्गल ग्रह 1मा 4मा 7मा 8मा 12मा बस्यो भने माङ्गलिक दोष त लाग्छ, तर शनि ग्रह 1मा 4मा 7मा 9मा 12मा भयो भने माङ्गलिक दोष लाग्दैन। बृहस्पति ग्रह केन्द्रपति उच्चको भएर बस्यो भने माङ्गलिक दोष लाग्दैन। मङ्गल ग्रह मेष राशिमा, वृश्चिक राशिमा, मकर राशिमा बसेर 1मा 4मा 7मा 8मा 12मा बस्यो भने माङ्गलिक दोषको कुनै प्रभाव पर्दै पर्दैन। यस्तै बृहस्पति र चन्द्रमा एउटै कोठामा बसेको छ केन्द्रपति भने पनि माङ्गलिक दोष लाग्दैन। विभिन्न यी राजयोगहरू छन्। मङ्गल ग्रहले रोचक नाम गरेको राजयोग हुन्छ भने बुध ग्रहले भद्र नाम गरेको राजयोग हुन्छ र बृहस्पतिले हंस नाम गरेको राजयोग हुन्छ भने शुक्र ग्रहले मालव्य नाम गरेको राजयोग बन्दछ भने शनि ग्रहले शश नाम गरेको राजयोग हुन्छ। यो राजयोग परिसक्यो भने चिनाको कुण्डलीमा जुनसुकै दोष भए पनि लाग्दैन भनेको छ। जस्तो तपाईको शनि ग्रह दशौं स्थानमा सोगिरी भयो, तपाई लग्नमा मङ्गल 2 लेखेर बस्यो भने पनि के हुन्छ त भन्दा त्यो शश नाम गरेको राजयोगले माङ्गलिक दोषमा कम गर्छ अथवा प्रभाव पार्न दिँदैन भनेको छ ऋषिमुनिहरूले। यसरी पाँचवटा राजयोग छन्। यी पाँचवटा राजयोगमा जन्मिने मान्छेलाई पनि त्यस्ता ग्रहहरू भयो भने माङ्गलिक दोषको प्रभाव हुँदैन भनेको छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा बृहस्पतिसँग राहु मिल्यो भने गुरु चण्डाल दोष बन्छ, चन्द्रमासँग राहु केतु मिल्यो भने चन्द्रग्रहण दोष बन्छ, सूर्यसँग राहु केतु शनि बस्यो भने सूर्यग्रहण दोष बन्छ, राहुसँग शुक्र बस्यो भने अमात्य योग बन्छ, शनिसँग चन्द्रमा बस्यो भने विषयोग बन्छ, शनि र चन्द्रमा विषधारी योग हुन्छ र बुधसँग राहु मिल्यो भने जडत्व दोष हुन्छ, कुबुद्धि पलाउँछ, सुनिश्चित पनि भनिएको छ। यसरी हरेक योगहरू बनेका हुन्छन्। तपाईको शनि र मङ्गल एकै ठाउँ बस्यो भने महाअग्नियोग हुन्छ सामूहिक चोटपटक दुर्घटनामा। चन्द्रमा शुक्र ग्रह कमजोर भयो भने जलत्व दोष लाग्छ, पानीबाट समस्या बनिहाल्छ। सूर्य र मङ्गल कमजोर भयो समस्या भयो भने अग्नि कारक दोष लागिहाल्छ। र यस्तै बृहस्पतिसँग निचो समस्या भयो बृहस्पतिसँग भने मुद्दा मामला आउँछ, हड्डी नसा ढाडको समस्या आउँछ। चन्द्रमासँग राहु मिल्यो अथवा बृहस्पति चन्द्रमा सूर्यको दृष्टि चन्द्रमालाई पर्यो भने छातीको लिभर कलेजोको समस्या आउँछ। र चिनाको कुण्डलीमा मङ्गल सूर्य चन्द्रमाका प्रभावले गर्दाखेरि मान्छेलाई ब्लड क्यान्सर पनि हुन्छ तपाईँहरूको यो चिनाको कुण्डली। र मानिसको चस्मा प्रयोग किन हुन्छ? जन्मिँदाखेरि त आँखा तेज थिए, तर वृद्ध अवस्था अथवा बिचैमा बाल्य अवस्थामा कुनै बच्चाको पनि आँखामा चस्मा प्रयोग हुन्छ, किन? यो चस्मा प्रयोग हुने पनि के हुन्छ भन्दा तपाईँको चिनाको कुण्डलीमा सूर्य, मङ्गल र शनि ग्रहले ल्याउँछ। कस्तो कोठामा बसेपछि तपाईँको बाल्य अवस्थादेखि पावरवाला चस्मा प्रयोग हुने, कति वर्षमा लाउने अथवा जीवनभर लाउनु पर्ने अथवा लाएर छोड्नु पर्ने। कस्तो ग्रहहरू कहाँ बसेपछि तपाईँलाई बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ त? तपाईँका दाँतहरू नमिलेका हुन्छन्, दाँतहरू मिलाउनु पर्ने हुन्छ, कति दाँतहरू बान्नु पर्ने हुन्छ। र कति मान्छेका शरीरमा कानको अवरोध हुन्छ, कान सुन्ने श्रवण शक्ति हुँदैन, किन हुँदैन? कति मान्छेको बाणी बोलीको समस्या आउँछ। त्यसो भएर सूर्य भनेको एउटा आत्मकारक ग्रह हो र सूर्यले यो सम्पूर्ण ब्रह्माण्ड पृथ्वीलाई चलाउँछ। सूर्य भनेको एउटा शरीरको स्वरूप हो भने चन्द्रमा भनेको मन हो, मङ्गल भनेको रगत नशा हो, सेनादि ग्रह हो। त्यसै बुध ग्रह भनेको बाणी बोली हाइटवेटको ग्रह हो। जब मान्छेको बुध ग्रह कमजोर छ अथवा बुध ग्रहको समस्या छ, बाणी बोली हाइटवेटमा समस्या बन्छ। यदि बुध ग्रहसँग राहु मिलो कसैलाई जडत्व दोष पऱ्यो, उसलाई बाणी बोलीको समस्या किन परेन भन्ने हुन्छ। त्यसो भएर लग्नस्थान भनेको तपाईँको जन्मस्थान, धनस्थान भनेको दोस्रो र बन्धु बान्धव भनेको तेर्सो दाजुभाइ, चौथो स्थान भनेको सुख स्थान, पञ्चम स्थान भनेको विद्या र बुद्धि, धन सम्पत्ति, इज्जत मान प्रतिष्ठा, छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना, सर्जरी, अपरेसन, मार्केश। सप्तम स्थान भनेको पनि मार्केश, पति पत्नी कलह झै झगडाको स्थान। अष्टम स्थान भनेको मृत्यु, नौ स्थान भनेको भाग्य, दशौँ स्थान भनेको राज्य, 11औँ स्थान भनेको आय, 12औँ स्थान भनेको बेहे र स्वर्ग र नर्क। तपाईँको मृत्यु भइसकेपछि स्वर्गवास हुने कि नर्कवास हुने, 12औँ स्थानमा कस्तो गरेर बसेको छ, तपाईँको कहाँ वास भयो त, मृत्यु परिस्नपति पनि भन्छ। अष्टम स्थानको मालिकले तपाईँको मृत्युको बारेमा वर्णन गर्छ, तपाईँको कुन तरिकाबाट मृत्यु हुन्छ त, रहस्यमय तरिकाले, अग्निबाट, वायुबाट, अनि चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन, हार्ट अट्याक र विभिन्न रोग कुनबाट मृत्यु हुन्छ तपाईँलाई अष्टम स्थानको ग्रहले बताइरहेको हुन्छ। र यस्तै तपाईँहरूको आयु पनि त्यसरी नै लेखिएका हुन्छन्, अल्प आयु, मध्यम आयु र पूर्ण आयु। अल्प आयु भनेको कति वर्ष, मध्यम आयु भनेको कति वर्ष, अल्प आयु र पूर्ण आयु भनेको कति वर्ष। ऋषिमुनिहरूले आयुको बारेमा कसरी निर्धारण गरेका छन् भने जन्मेदेखि 42 वर्षको सम्मको आयुलाई अल्प आयु, 42 वर्ष भने 2 वर्ष, 10 वर्ष, 14 वर्ष, 18 वर्ष, 20 वर्ष, 27 वर्ष, 38 वर्ष, 40 वर्षभन्दा 42 वर्षभन्दा माथिल्लोकोलाई मध्यम आयु, 42 वर्षभन्दा तलतिरकोलाई अल्प आयु, 42 वर्षदेखि 64 62 वर्षसम्मकोलाई मध्यम आयु, 62देखि माथिको आयुलाई पूर्ण आयु। तीन तरिकामा विभाजन गरिन्छ आयु पनि मानिसको जीवनमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा के हुन्छ, यी योगहरू मिलेर बनेको हुन्छ। त्यही योगहरू मिलेर भन्दाखेरि तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर बनेका हुन्छन् चिनाको कुण्डलीमा। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा छैटौँ स्थानको ग्रह उच्चको भएर बस्यो छैटौँ स्थानमा, जस्तो चन्द्रमा छैटौँ स्थानमा वृक्ष राशिमा बस्यो अथवा मङ्गल ग्रह छैटौँ स्थानमा मकर राशिमा उच्चको भएर बस्यो भने कस्तो फल दिने भन्ने हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा छैटौँ स्थानको मालिक अष्टम स्थानमा उच्चको भएर बस्यो भने के फल प्राप्त गराउँछ भन्ने कुरो हुन्छ। यस्तै तपाईँहरूको बाह्रौँ स्थानको ग्रह उच्चको भयो भने के फल प्राप्त गराउँछ। बाह्रौँ स्थानको मालिक छैटौँ स्थानमा उच्चको भएर बस्यो भने, छैटौँ स्थानको मालिक बाह्रौँ स्थानमा उच्चको भएर बस्यो भने। यस्तै तपाईँहरूको अष्टम स्थानको मालिक बाह्रौँ र बाह्रौँ स्थानको मालिक अष्टम स्थानमा गएर बस्यो कस्तो फल प्राप्त हुन्छ, सोगिरी उच्चो निचो भन्ने हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कुनै व्यक्तिको चारवटा ग्रह निचो भयो भनेपछि अशुभ फल दिन्छ भनिएको छ। तर छैटौँ, आठौँ र बाह्रौँ स्थानको तिनवटै ठाउँका ग्रहहरू निचो भयो भने मान्छेलाई शुभ फल दिन्छ। त्यो तिनवटा कोठाको ग्रह, छैटौँ स्थानको ग्रह पनि निचो छ, अष्टम स्थानको ग्रह पनि निचो छ र बाह्रौँ स्थानको ग्रह पनि निचो छ भने मान्छेलाई शुभ फल दिन्छ त्यो ग्रहले। यसै चन्द्रमाबाट गन्दै जाँदाखेरि चन्द्रमा जस्तो दोस्रो स्थानमा छ, चन्द्रमाबाट गन्दै तपाईँहरू जानुभयो, चन्द्रमाबाट त्यस्तो तिनवटा कोठामा शुभ ग्रह भयो भने मान्छे अन्तर्राष्ट्रिय चर्चित मान्छे बन्न सक्छ चिनाको कुण्डलीमा योगहरूले। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू पऱ्यो भने के हुने भन्ने हुन्छ। जस्तो तपाईँहरूको 11औँ स्थानको मालिक छैटौँ स्थानमा आएर बस्यो भनेपछि मान्छेलाई मुद्दा मामला आउँछ।
यस्तै सप्तम स्थानको मालिक बाह्रौँमा गएर बसेको छ र बाह्रौँको मालिक सप्तम स्थानमा आएर बस्यो भने के हुन्छ भन्दाखेरिमा श्रीमतीको छ भने श्रीमान र श्रीमानको छ भने श्रीमती हराउने योग पर्छ। खोज तलासी गर्नुपर्छ। चाहे तपाईँ एक दिन खोज तलासी गरेर भेटाउने हो कि 7 दिन गर्ने हो कि एक महिनापछि फेला पर्ने हो कि जीवनभर फेला नै नपर्ने हो कि। त्यसो भएर कति मान्छेहरू हराउने पनि गर्नुहुन्छ नि पृथ्वीमा। किन, के कारणले हराउनुहुन्छ, कहाँ गएर बस्नुहुन्छ, के हुन्छ? कति व्यक्तिहरूको हराइसकेका मान्छेको अन्त्य भएको पनि थाहा छैन र जीवित भएको पनि थाहा छैन। त्यो हराउने योग पनि चिनामा हुन्छ। त्यसरी यो तपाईहरुको चिनाको कुण्डलीमा 9वटा ग्रहले शुभ फलहरू दिन्छ। जसरी हामी ग्रह त 7वटा मात्रै हो। जस्तो सूर्य ग्रहले आइतबार हो भनेपछि चन्द्रमाले सोमबार हो, मङ्गल ग्रहले मङ्गलबार हो भने बुध ग्रहले बुधबार हो, बृहस्पति ग्रहले बिहिबार हो भने शुक्र ग्रहले शुक्रबार मात्रै हो, राहु केतु शनिले शनिबार नै हेर्ने गर्छ। जस्तो तपाईहरुको राहु ग्रह, केतु ग्रह र शनि ग्रह शनिबार मात्रै हो। तर के हुन्छ नि त 9वटा ग्रहलाई 7वटा बारमा विभाजन गरिन्छ। शनि राहु केतुले पनि शनिको जस्तै फल हुने दिने भएकोले शनिबारमै गणना गरिन्छ। राहु केतु शनि भनेको एउटै फलहरू दिन्छ। राहु ग्रहले जस्तो फल दिन्छ, शनि ग्रहले त्यस्तै दिन्छ, केतु ग्रहले पनि त्यस्तै दिन्छ। विभिन्न दार्शनिक ज्योतिषी शास्त्र अध्ययनमा ऋषिमुनिहरूले भनेका छन् केतु ग्रहले कहिले पनि अशुभ फल दिँदैन, केतु ग्रहले शुभै फलहरू दिन्छ भनेको छ। यसै राहु र केतुले तपाईलाई के हुन्छ भन्दा चक्रवर्ती राजाको योगहरू पर्छ। ती चक्रवर्ती राजाका योगहरू धेरै प्रकारका हुन्छन् राहु र केतुले। अनि सूर्य ग्रह भनेको त राज्यको सरकारी जागिर दिने, राज्यको सेवा सुविधा दिने ग्रह हो र पिताकारक ग्रह हो, राज्यकारक ग्रह हो। चन्द्रमा भनेको धन दिन्छ, चन्द्रमा लक्ष्मीकारक ग्रह हो, माताकारक ग्रह र स्त्रीकारक ग्रह हो र जलतत्व। यसै मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, भूमि भवन कारक ग्रह हो र सेनादि ग्रह हो। तपाईलाई जग्गा जमिनको अथवा सेनादि ग्रह। त्यति मात्र होइन, मङ्गल ग्रहले हात हतियार, सर्जरी, अपरेसन, डाक्टर पनि बनाउँछ र मुद्दा मामलो, चोटपटक, दुर्घटना पनि गराउँछ मङ्गल ग्रह। यस्तै बुध ग्रह भनेको बाणी बोली तपाईँको हाइट वेटको कारक ग्रह हो र वाणिज्य शास्त्रतिर लेखातिर हेर्छ र तपाईँको बाणी बोली सौभाग्य भनेको तपाईँको भाग्यका कारक ग्रह पनि मानिन्छ। यस्तै कुनै व्यक्तिहरूको ढिला प्रगति हुने पनि बुध ग्रहको then हुन्छ। र बृहस्पति भनेको त तपाईँको पद प्रतिष्ठा पनि हो, दोस्रो राजा कारक ग्रह हो र राष्ट्रपति प्रधानमन्त्री कारक ग्रह हो। सूर्य त राजा कारक ग्रह भने बृहस्पति भनेको राष्ट्रपति प्रधानमन्त्री कारक ग्रह हो पदमा। र उसको धर्मको बारेमा, उसको कर्मको बारेमा, उसको सन्तानको बारेमा, उसको पदको बारेमा र तपाईँहरू धर्म परिवर्तन गर्नेको बारेमा पनि बृहस्पति ग्रहको then बढी हुन्छ। हामी नेपाली मात्र होइन कि विदेशमा बस्ने विदेशी नागरिकहरूले पनि धर्म परिवर्तन गर्नुहुन्छ। कोही क्रिस्चियन बन्नुहुन्छ, कोही मुस्लिम बन्नुहुन्छ, कोही हिन्दू बन्नुहुन्छ, कोही क्रिस्चियन हिन्दू पनि बन्नुहुन्छ। त्यो ग्रह नै हुन्छ। शुक्र भनेको सौन्दर्य कारक ग्रह हो र यो सौन्दर्य कारक ग्रह लक्ष्मी कारक ग्रह पनि मानिन्छ भने र स्त्री कारक ग्रह जलतत्व पनि मानिन्छ भने सौन्दर्य भनेको सौन्दर्यका सामग्रीहरू र सुन्दरताको वर्णनलाई चाहिँ शुक्र ग्रहले दिन्छ। सेवा सुविधाको ग्रहलाई पनि मानिन्छ भने र यौन कारक ग्रह र माया प्रेम स्नेह कारक ग्रहको रूपमा पनि शुक्र ग्रह हुन्छ। र यो विदेशको कारक ग्रह भनेको शनि ग्रह मात्रै। यदि तपाईँको शनि ग्रह कस्तो कोठामा बसेपछि यो मान्छे विदेश छ कि कहाँ छ त भन्ने कुरा हामीले बताउँछौँ, तपाईँको शनि ग्रहले देखाएको हुन्छ। त्यो शनि ग्रहले विदेशको यात्रा हुन्छ। शनि ग्रहले राजनीतिक र कानुनी क्षेत्र हेर्छ। शनि ग्रह भनेको न्यायकारक ग्रह हो, जसले कानुनविदहरूको अध्ययनमा शनि ग्रहको then बढी हुन्छ। राहु केतु भनेको राजनीतिक र ठेक्कापट्टा हो। राजनीतिक गर्ने मान्छेलाई राहु केतु, ठेक्कापट्टा गर्ने मान्छेलाई राहु केतु हुनुपर्छ। र राहु केतुले हत्या हिंसाको कारक ग्रह पनि मानिन्छ। र यदि कसै व्यक्तिले कसैको हत्या गर्नु अथवा जनावर पशुको हत्या गर्ने राहु केतुको प्रभाव बढी हुन्छ।
त्यसो भएर राहु केतुको प्रभाव भनेको जङ्गली जनावरहरूमा जस्तो गैँडाहरूमा, हात्तीहरूमा, बाघहरूमा बढी प्रभाव पर्छ। कुकुर बिरालाहरूमा अनि बाजहरूमा जसले शिकारहरू बढी गर्छ त्यसमा राहु केतुको प्रभाव बढी हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूको चाहना इच्छा छ भनेपछि आफ्नो कर्म चिन्नै पर्छ। सुतेर सपना देखेर पुरा कहिल्यै पनि बन्न सक्दैन। यदि तपाईँ सुतेर सपना देख्नुहुन्छ भने त्यो सपना त पुरा हुनेवाला छैन, तर उठेर कदम चालेपछि पुरा हुन सक्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, तिमी एउटा ढोका बन्द भइसक्यो भने त्यो ढोका कुरेर बस्दाखेरि तिम्रो जीवन बर्बाद हुन्छ। त्यसो भएर हामीले एउटा ढोका बन्द भयो भने अर्को ढोका खोल्ने कोसिस गर्नुपर्छ। बन्द भएको ढोका खोल्न पनि सक्छ, नखोल्न पनि सक्छ। त्यसो भएको कारणले के हुन्छ त, हाम्रा यी कर्महरू छन्। हामी पृथ्वीमा जन्मेको हो, हामी मान्छे हो, हामी मानव भएर पृथ्वीमा जन्मिसकेपछि यो पृथ्वीमा कसैले राम्रो काम गर्छ, कसैले काम त नराम्रो गरेको छ तर म राम्रै हुँ भन्छ। किन हुन्छ भन्दा उसको ग्रह नै हुन्छ। पृथ्वीमा भगवान्ले भन्नुहुन्छ, लोभ लालच र लालसा र माया मोह र लोभ लालचमा फसेको मान्छेले देश राष्ट्र र व्यक्ति र समाजको लागि केही पनि गर्न सक्दैन। जो मान्छे पैसाको पछाडि दौडिन्छ भने उसको कर्मको गति पनि राम्रो हुँदैन भनेको छ। किनकि जो मान्छेले पैसा नै भन्छ नि त्यो मान्छेको कर्म र गतिको फल त्यति राम्रो हुँदैन, केही समय भए पनि लामो समयसम्म टिक्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, अकुचमा कमाइएका धन सम्पत्ति इज्जतमान प्रतिष्ठा र छल गरेर ढाँटेर खाइएका धन सम्पत्तिहरूले शिक्षा, सन्तान, इज्जतमान प्रतिष्ठामा कहिल्यै पनि शुभफल प्राप्त हुन दिँदैन र आफ्नो सन्तानमा नभएर अहिले कलियुगमा आफैले भोग्नुपर्छ। जब घोर घोर कली उत्पन्न हुन्छ तब छिटै छिटै आफैले भोग्नुपर्छ, छोरा नातिले भोग्न दिँदैन भनेको छ। अब परापूर्व कालमा त जिजु बाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भनेको थियो। तर अहिले त्यो होइन। अहिले मैले जे कर्महरू गर्छु, राम्रो कर्महरू गर्छु, मैलाई आफूलाई हुन्छ र मेरो सन्ततिहरूले गर्छ आफैलाई हुन्छ। त्यसो भएको कारणले मैले गरेर छोरा नातिलाई हुने होइन। त्यसो भएर यी कर्महरू के छन् अहिले कलियुगमा जसले जस्तो कर्म गर्छ त्यसको फल त्यही व्यक्तिले भोग्नुपर्छ, तपाईँले भोग्ने है। त्यसो भएको कारणले के छ भन्दाखेरि हामीले पृथ्वीमा जन्मिसकेपछि आदर्शका कुरा गरेर मिठा कुरा गरेर होइन, आफ्नो कर्ममा भएको कुरो गर्नु। त्यसो भएर यो पृथ्वीमा के छ त भन्दाखेरिमा जो मान्छेको जन्म हुन्छ र कर्म पनि हुन्छ, जो मान्छेको जन्म भइसक्यो र कर्म भइसकेपछि उसको के हुन्छ त भन्दाखेरिमा असल र खराब भनेको चरित्रको भनेको वर्ण भनेको ग्रहले गराउँछ। तपाईँको कुन चरित्रको वर्णको मान्छे हुनुहुन्छ भन्ने कुरा तपाईँको ग्रहले बताएको हुन्छ। तपाईँले म यस्तो छु उस्तो छु भन्नु पर्दैन। अहिले कलियुगमा के छ भन्दाखेरिमा जो मान्छेले नराम्रो कर्म गर्छ मान्छे त्यसैको पछाडि दौडिन्छ, मान्छे त्यतैतिर लाग्छ। के हुन्छ भने सजिलो हुन्छ कि, किनकि अर्काले खनेको बाटोमा हिँड्न त सजिलो हुन्छ, तर आफैले बाटो बनाएर हिँड्न त गाह्रो हुन्छ। त्यसो भएर कसैले बाटो खनेको छ भने मान्छे त्यतैतिर मात्रै सजिलो बाटो मात्रै हिँड्छ, अप्ठ्यारो बाटो हिँड्न चाहन्न कि। तपाईँ पनि त्यस्तै हो, म पनि त्यस्तै हो। त्यसो भएर मानिसहरू पृथ्वीमा जब घोर कली उत्पन्न भएपछि धेरै अज्ञानताका मानिसहरूको जन्म पनि हुन्छ, धेरै विभेदवाला मान्छेको जन्म पनि हुन्छ। त्यसो भएर जे जति कर्महरू गर्नुहुन्छ तपाईँ प्रकृति र समाज र आफ्नो कर्मले भन्दा बढी गर्नु भने हानि नोक्सानी हुन्छ। के हुन्छ त, खाना पनि बढी खाइयो भने के हुन्छ, बिरामी भइन्छ नि, पाचन प्रक्रियामा समस्या हुन्छ। त्यस्तै तपाईँहरूको पनि इज्जतमान प्रतिष्ठामा पनि तपाईँले धेरै ठुलो लोभ लालच र आलसा गर्नु भने तपाईँलाई अवरोध गर्छ।
तपाईको के छ त कर्म उद्देश्य र भाग्य सानो छ, तर तपाईले ठुलो बनाउन कोसिस गर्नु भने के हुन्छ भने विस्फोट हुन्छ। किनकि जस्तो तपाईले 1 किलो जाने थैलोमा 2 किलो हाल्न खोज्नुभयो भने के हुन्छ, थैलो त फुट्छ, विस्फोटन हुन्छ, त्यही हुन्छ। त्यसै 1 लिटर जाने भाँडोमा 1 लिटर अटाउँछ, 2 लिटर हाल्न खोजेर हुँदैन। त्यसो भएर मान्छेले के हुन्छ भन्दा सबैभन्दा पहिला आफ्ना कर्महरू चिनिएन। कर्म त लेखिएको हुन्छ, क्रिस्चियनमा जन्मिने मान्छेको पनि लेखिन्छ, मुस्लिम हिन्दूमा जन्मिने मान्छेको पनि लेखिन्छ, पृथ्वीमा ब्रह्माण्डमा धरती पातलमा देखिने पनि लेखिएको हुन्छ। त्यसो भएर हामीले यो कुरा विचार गर्नुपर्छ कि जब मानिसको मृत्यु भइसक्यो, पानीमा मानिस जिउँदो मान्छे पानीमा डुब्छ भने मृत्यु भइसकेको मान्छेको पानीमा माथि उत्रिन्छ, कारण के होला? किनकि जबसम्म मानिसको श्वास प्रश्वास रहन्छ त्यो श्वास प्रश्वास भएपछि ऊ त्यो पृथ्वीको गुरुत्वाकर्षण शक्तिले तानिरहेको हुन्छ। त्यसो भएर जिउँदो मान्छे पृथ्वीमा डुब्छ भने पानीमा, मरिसक्यो भने पानीले माथि उतार्छ। त्यस्तै हामी पृथ्वीमा गुरुत्वाकर्षण शक्ति छ र हामी पृथ्वीमा बसिरहेका छौँ र ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ। त्यसो भएर ब्रह्माण्ड र पृथ्वीमा भएका यी आकर्षण शक्तिहरूले गर्दाखेरि के छ त, हामी पृथ्वीमा जस्ता जस्ता कर्म गर्छौँ, जस्तो जस्तो विचार सिद्धान्त लिएर अगाडि बढ्छौँ, हामीलाई त्यस्तै फल प्राप्त हुन्छ, हामी त्यही बन्न पुग्छौँ। र अब सोच विचार नै गलत छ भने चाहिँ हामीलाई आकाश ब्रह्माण्डबाट ग्रहबाट पनि त्यस्तै नेगेटिभ ऊर्जाहरू आउँछ। हामी सोच विचारमा पनि काम पनि त्यस्तै गर्न पुग्छौँ। त्यसो भएर हामीसँग दुईवटा मन छ कि एउटा मनले त राम्रो काम गर है भन्छ भने अर्को मनले त नराम्रो काम गर है भन्छ। अरू नराम्रो काम गर है भन्ने मनले बढी जित्यो भने हामी नराम्रो काम गर्न बाध्य हुन्छौँ। तर यो काम गर्नुहुन्न है, यो काम राम्रो होइन, यो काम भनेको नराम्रो भनेर तपाईँको मनले बढी भन्यो भनेपछि तपाईँ नराम्रो काम गर्नुहुन्न, राम्रो काम गर्नुहुन्छ। कुरो त्यति मात्रै हो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा मैले जे गरे पनि हुन्छ, के हुन्छ र सर्वे सर्वा म हो भन्ने हो भने के हुन्छ, त्यो प्रकृतिले नै सहन दिँदैन। तपाईँलाई त कसैले केही नगर्ला, तर सुनिश्चित प्रकृतिले तपाईँलाई हानि नोक्सानी पुर्याइदिन्छ। त्यसो भएर पाप धुरीबाट कुर्लिन्छ पनि भन्छ। त्यसो भएर कलियुगमा के हुन्छ भन्दाखेरिमा मान्छेले शास्त्रका कुरालाई, विज्ञानका कुरालाई, धर्मका कुरालाई कहिले पनि विश्वास गर्दैन। यो विज्ञानलाई मान्छेले कसैले पनि विश्वास गर्दैन। ज्योतिष शास्त्र भनेको त विज्ञान हो, धर्मशास्त्र होइन। ज्योतिषले त व्यक्तिहरू ज्योतिषमा पढ्दाखेरिमा पर्ने आफूमा प्रभाव र आफ्नो खुबी हो। र ज्योतिषी शास्त्रमा ग्रहले तपाईँको जन्म त भयो भने, कर्म त भयो भने मृत्यु पनि हुन्छ। र तपाईँले कति कति वर्षमा के के गर्नुहोला त, के के नगर्नुहोला त, तपाईँको जन्मदिने मातालाई तपाईँले कति वर्षमा गुमाउने त, कति वर्षमा बिहा गर्दा उपयुक्त समय हो त। हो, त्यसो भएर के हुन्छ भने सबै कुराहरू चाहिँ लेखिएका हुन्छन् र लेखेका कुराहरू हुन्छन्, लेखिएको कुरो सुनिश्चित हुन्छ, मैले त केही गर्नु पर्दैन भन्ने कुरो होइन। तपाईँको चिनाकुलले डक्टर बन्न लेखेको छ भने डक्टर पढ्न नगएर घर बसेर डक्टर बन्न सकिन्छ त? सकिँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि तिमीलाई तिर्खा लाग्यो भनेपछि खोला धाउनुपर्छ कि। तिर्खा लागिसक्यो भने खोला धाइयो भने के हुन्छ, खोला पानी अवश्य पनि दिन्छ। अब तपाईँलाई तिर्खा नै लाग्दैन भनेपछि तपाईँले खोला धाउन आवश्यक छ त? छैन। हो, त्यसो भएर भगवान्ले भन्नुहुन्छ पानीको मूल्य होइन, तिर्खाको मूल्य हुन्छ अरे कि मानव जीवन। हो, त्यसो भएर भोक लागेको मान्छेलाई भोजनले आनन्दित हुन्छ भने तिर्खा लागेको मानिसलाई पानीले आनन्दित हुन्छ। त्यस्तै यो जीवन पनि त्यस्तै हो। पृथ्वीमा जो जति जन्म भइसकेको छ ती कर्महरू राम्रा कर्महरू सिकाउँदै गइयो, राम्रो मनोभाव विचार बोक्दै गइयो भने मान्छे असल बनिन्छ। खराब आचरण, नियत, नियम र विचार भएका मान्छेहरू जति धनी भए पनि, जति बुद्धिजीवी भए पनि, जति राष्ट्रप्रेमी भए पनि तिनीहरूको के हो त भन्दाखेरिमा त्यो भनेको एउटा के हो त भन्दाखेरिमा झुट्टा आश्वासन हो। त्यसो भएर हामीले के छ भन्दा आफू आफ्नो कर्ममा लाग्नुपर्छ, कसैको भनाइमा लाग्नु हुँदैन, कसैको विचारमा हिँड्नु हुँदैन, कसैको सिद्धान्तमा हिँड्नु हुँदैन। यो के हो त, उपयुक्त हो कि होइन कि भन्ने कुरो विचार गर्नुपर्छ। यो कलियुगमा व्यक्तिको विश्वास गरेर काम छ? छैन। यदि तपाईँले त विश्वास गर्नुभएको छ नि, तपाईँले बिहा गर्नु, तपाईँको श्रीमती छोराछोरी भइसके, तपाईँ विदेश गएर बस्नुहुन्छ, तपाईँको श्रीमतीको विश्वास गर्नुभएको छ। जन्म दिने मातापिताको विश्वास नगरेर श्रीमतीको विश्वास गर्नुभएको छ केटी मान्छे। अब तपाईँको चाहिँ श्रीमतीले के त आफ्नो जन्मदिने मातापितालाई छोडेर आफ्नो श्रीमानलाई विश्वास गरेर श्रीमानसँग बस्नु परेको छ। भनेपछि विश्वासको सङ्कटको घडी भनेको त्यहाँ हुन्छ, त्यसमा हुन्छ र के हुन्छ त? त्यो विश्वासको सङ्कटको घडी कहिले टुट्छ, कसरी टुट्न जान्छ भन्दा तपाईँका चिनामा खराब योगहरू भयो भने त्यो विश्वासको घडी टुट्न जान्छ, त्यो धैर्यको बाँध फुट्न जान्छ। त्यसो भएर त्यो ग्रहहरू नभएपछि केही पनि हुँदैन, तर ग्रहहरू भयो भने के हुन्छ त? बिग्रिन भत्किन जान्छ। त्यसो भएर बनाइएका घरहरू पनि के हुन्छन् त भन्दा सिमेन्टीले बनाएको घर पनि लामो समयसम्म टिक्दैनन्, तिनीहरूलाई पनि बिचबिचमा कलर पेन्ट गर्नुपर्छ। त्यस्तै हाम्रो जीवनमा पनि कस्तो ग्रह चल्दैछ त, के छ त, कस्तो छ त भनेर त्यसलाई पनि के गर्नुपर्छ त? बिचबिचमा हेरफेर गर्नुपर्छ कि हो। त्यसो भएर रिपेयर गर्नु भन्छ। जस्ता विभिन्न समयमा बनेका गाडीहरू त बिग्रिन्छन्, फलाम जस्ता चिजहरूलाई त खिया लाग्छ भने मानिसको एउटा अन्न र पानीको शरीर हो। त्यसो भएर यो शरीरमा के हुन्छ भन्दा दुःख, कष्ट, हैरानी, रोग, ऋण, शत्रु, भय, धन दौलत, गरिब धनी सबै हुन्छ। अब सबै भगवान्ले धनी धनी बनाइदिए, गरिबले को बनाइदिने? सबैलाई गरिब गरिब बनाइदिए, सबै गरिब भए के गर्ने? त्यसरी यो कर्मको खेल हो कि आफूले परजुनीमा भोगिएको फल हो। र मेरो त केही पनि छैन के रे भनेर केही पनि नगरेर बस्ने होइन। त्यसो भएर कर्म गर्नै पर्छ। त्यसो भएर परिश्रम र मिहिनेत गर्यो भने मान्छे सफल बन्ने हो कि। तर कति मान्छेलाई परिश्रम र मिहिनेत गर्दा पनि हुँदैन। किन हुँदैन त भन्दा ग्रहले साथ दिँदैन। त्यसो भएको कारणले के हुन्छ नि त, सबै कुराहरू तपाईँको चिनाकै कुण्डलीमा लेखिएका हुन्छन्। चिनाका कुण्डलीमा समय पद्धति पनि लेखिएको हुन्छ। अब यो जीवन पद्धतिमा अब कसै चाहिँ 48 वर्ष, 47 वर्ष, 44 वर्ष भइसक्नुभयो, बिहे नै भएको छैन। यो मेरो बिहे नहुने रहेछ, ठिकै छ नि त, के योग रहेछ, के हो त भनेर उहाँहरू बुझ्न चाहनुहुन्न। जस्तो एकजना मान्छेसँग मेरो परिचय भयो, उहाँ चाहिँ 52 वर्षको हुनुभयो। अनि 52 वर्ष भएपछि उहाँको विवाह भएको थिएन भन्ने कुरो सुनियो। तर चाहिँ उहाँले मेरो विवाह नहुनुपर्ने कारण के रहेछ गुरु, यसो हेरिदिनुहोस् त के छ भनेर तर उहाँलाई भन्न चाहनु भएन कि, किनकि उहाँलाई त मैले विवाह गर्नुपर्छ, मेरो विवाहको योग छ र यो बुझ्नुपर्छ भन्ने ग्रहले साथै दिएको छैन। अनि उहाँ चाहँदै चाहनु हो। त्यसो भएर के हुन्छ भने अब कहिले बुद्धि आउँछ, कतिखेर चाहिँ बुद्धि फर्किन्छ भन्ने कुरो हो कि। कसैको बाल्य अवस्थामा, कसैको वृद्ध अवस्थामा, कसैको जवानीमा, कसैको मध्यम अवस्थामा, यसरी बच्चा मान्छे जन्मे पनि स्टेप छन् नि, विभिन्न चरण छ। हो त्यसरी कोहीको जन्मिँदै बित्तिकै, कोहीको बाबुआमा आफ्नो चिना नभए पनि छोराछोरी जन्मिँदा बित्तिकै हेराउँछ, किनभने उसको ग्रह नै योग हुन्छ, हेराउने हेराइहाल्छ। कसको अब 40-45 वर्ष भयो भने उसको योगै छैन, ऊ हेराउनै चाहन्न। हो त्यसो भएर के हुन् भन्दा यो सबै ग्रहका योगहरू हुन्। यिनै ग्रहका योगहरूले विभिन्न शुभ र अशुभ फलहरू तपाईँहरूलाई दिइरहेको हुन्छ। हामीले यिनै विषयवस्तुमा तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टचिरले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।